फुटबल र ब्राजिल यी दुई शब्द यस्ता हुन् जुन एउटा बिना अर्को अपुरो लाग्छ। जब जब विश्वकपको सुगन्ध आउँछ, तब तब संसारको आँखा पहेँलो जर्सीभित्रको जादुमय साम्बा फुटबलमा रोकिन्छ। तर के यो ब्राजिलियन जादु यसपटक इतिहास दोहोर्याउन तयार छ? नमस्कार दर्शकवृन्द, म रोशन राउत। सन् 1930मा फिफा विश्वकपको पहिलो संस्करण आयोजना भए यता ब्राजिल विश्वकै एकमात्र यस्तो देश हो जसले अहिलेसम्मका सबै संस्करणमा आफ्नो उपस्थिति दर्ता गराएको छ। आगामी 2026को विश्वकपमा सेलेसाओ अर्थात् ब्राजिलियन टोली आफ्नो 23औं सहभागिता जनाउँदै यो रोचक कीर्तिमानलाई नयाँ उचाइ दिने तयारीमा छ। पाँच पटकको कीर्तिमानी च्याम्पियन ब्राजिल यति बेला आफ्नो छैठौं उपाधिको खोजीमा छ। सन् 2002मा विश्वकप जिते यता ब्राजिलियन टोलीले उपाधिको लामो खडेरी झेल्दै आइरहेको छ। पहिलो उपाधिका लागि 28 वर्ष सङ्घर्ष गरेको ब्राजिलले सन् 1958मा स्विडेनलाई 5-2ले हराएर ट्रफी जितेको थियो। त्यसपछि सन् 1962मा चेकोस्लोभाकियालाई 3-1ले र 1970मा इटलीलाई 4-1ले पन्छ्याउँदै दोस्रो र तेस्रो उपाधि कुम्ल्यायो। चौथो उपाधि सन् 1994मा अमेरिकी भूमिमा इटालीलाई पेनाल्टी सुटआउटमा हराएर आयो भने पाँचौँ उपाधि सन् 2002मा एसियाली आकाशमुनि जर्मनीलाई 2-0ले हराउँदै रोनाल्डोको कप्तानी र नायकत्वमा हासिल भएको थियो। त्यस यता ब्राजिल विश्वकपको फाइनलसम्म पनि पुग्न सकेको छैन। तर इतिहासको पाना पल्टाउँदा एउटा अद्भुत संयोग देखिन्छ। सन् 1970को उपाधिपछि ब्राजिलले ठिक 24 वर्ष ट्रफी छुन सकेको थिएन र 24 वर्षपछि सन् 1994मा अमेरिकामै च्याम्पियन बन्ने अवसर पायो। संयोग हेर्नुहोस्, सन् 2002को उपाधिपछि फेरि ठिक 24 वर्ष पुरा भइसकेको छ र यसपटक 2026को विश्वकप पनि उत्तर अमेरिकी राष्ट्रहरू क्यानाडा, मेक्सिको र अमेरिकामै आयोजना हुँदैछ। के इतिहासको यो सुखद पुनरावृत्ति यसपटक फेरि होला? समर्थकहरू यही पर्खाइमा छन्। विगतको इतिहास जति स्वर्णिम छ, वर्तमानको पाटो उत्तिकै चुनौतीपूर्ण। सन् 2022को विश्वकपमा उच्च वरीयताका साथ प्रवेश गरेको ब्राजिल क्वार्टर फाइनलबाटै बाहिरिनु धेरैका लागि आश्चर्यको विषय थियो। फिफा वरीयता क्रम सुरु भए यता पहिलो पटक ब्राजिल इतिहासकै सबैभन्दा खराब अर्थात् छैठौँ स्थानमा रहेर विश्वकप खेल्दैछ। यसपटकको छनौट चरणमा ब्राजिलको यात्रा निकै कष्टकर रह्यो। दक्षिण अमेरिकी क्षेत्रका 10 टोलीमध्ये 6 टोली सिधै विश्वकपमा पुग्ने प्रावधान थियो, जहाँ ब्राजिल बल्ल तल्ल पाँचौँ रहँदै छनौट हुन सफल भयो। 18 खेल खेल्दा ब्राजिलले केवल 8 खेल मात्र जित्न सक्यो, 4 खेल बराबरीमा रोकियो, 6वटा खेलमा लज्जास्पद हार बेहोर्नु पर्यो। पछिल्लो 20 वर्षमा जम्मा 5 पटक मात्र छनौट खेल हारेको टोलीले एकै संस्करणमा 6 खेल हार्नु चिन्ताको विषय। ब्राजिलले यस क्रममा 24 गोल गर्दा आफ्नो पोस्टमा 17 गोल खायो र कोलम्बिया, उरुग्वे तथा पाराग्वेसँगै 28-28 अङ्क जोड्दै विश्वकपको टिकट कटायो, जबकि अर्जेन्टिना 38 अङ्कका साथ शीर्ष स्थानमा रह्यो। यो कठिन मोडबाट टोलीलाई उकास्न ब्राजिलले यसपटक एउटा ऐतिहासिक कदम चालेको छ। टोलीको कमान्ड अब विश्व फुटबलका सबैभन्दा सफल क्लब प्रशिक्षक इटालीका कार्लो एन्सेलोट्टीको हातमा छ। सन् 2025मा स्पेनिस क्लब रियल म्याड्रिडबाट ब्राजिल बसाइसरेका एन्सेलोट्टी ब्राजिलको राष्ट्रिय टोली सम्हाल्ने इतिहासकै पहिलो विदेशी प्रशिक्षक हुन्। यसअघि सन् 1992देखि 1995सम्म इटालीको सहायक प्रशिक्षक रहेका डन कार्लोले मुख्य प्रशिक्षकका रूपमा पहिलो पटक कुनै देशको राष्ट्रिय टोली सम्हाल्दैछन्। एन्सेलोट्टीले खेलाडीको शारीरिक फिटनेस र प्रतिरोधात्मक क्षमतालाई मुख्य प्राथमिकता दिएका छन्। हालैको मैत्रीपूर्ण खेलमा 4-2-4को अत्यधिक आक्रामक रणनीति फ्लप भएपछि उनले अब टोलीलाई 4-3-3 वा 4-2-3-1 को सन्तुलित रणनीतिमा उतार्ने सङ्केत गरेका छन्। यसपटक ब्राजिलियन टोलीमा सबैभन्दा ठूलो चर्चा 34 वर्षीय स्टार नेमार जुनियरको कमब्याकको छ। चोटका कारण लामो समय मैदान बाहिर रहेका नेमारको अनुभवमाथि एन्सेलोटीले ठूलो भरोसा राखेका छन्, जुन टोलीका लागि एक्स फ्याक्टर बन्न सक्छ। नेमारसँगै रियल म्याड्रिडका विङ्गर भिनिसियस जुनियर, जसमाथि क्लबको लय राष्ट्रिय टोलीमा देखाउने दबाब छ, राफिन्हा, मार्किनहस, ग्याब्रियल मार्टिनेली र ग्याब्रियल म्यागालस जस्ता स्टारले सजिएको यो टोलीलाई हालसम्मकै शक्तिशाली टोलीमध्ये एक मानिएको छ। मिडफिल्डमा 34 वर्षीय अनुभवी कासिमेरो र चोटग्रस्त खेलाडीको स्थानमा आएका एडर्सनले टोलीलाई थप सन्तुलन दिने प्रयास गरेका छन्। ब्राजिलको इतिहासमा पेले, जर्जिनो र रिभेलिनो सम्मिलित सन् 1970को टोलीलाई सर्वकालीन महान टोली मानिन्छ, जसले जुल्स रिमेट ट्रफी सधैँको लागि घर लग्यो। तर यो इतिहासमा सन् 1950को घरेलु मैदानको हार, माराकानाजो उरुग्वेसँगको हार र सन् 2014को आफ्नै भूमिमा जर्मनीसँग बेहोरेको 7-1 गोलको लज्जास्पद हार जस्ता कहिले निको नहुने घाउहरू पनि छन्। अबको परीक्षा सन् 2026को विश्वकप हो, जहाँ ब्राजिल समूह सीमा परेको छ। यो समूहमा अप्रत्याशित नतिजा निकाल्न खप्पिस मोरक्को, हाइटी र स्कटल्यान्ड पनि छन्। ब्राजिलले आफ्नो पहिलो खेल जुन 13मा मोरक्कोसँग खेल्नेछ। त्यसपछि जुन 19मा हाइटी र जुन 24मा स्कटल्यान्डको सामना गर्नेछ। एन्सेलोटीको नयाँ नेतृत्व र सम्भवतः नेमारको यो अन्तिम विश्वकप यात्राले यसपटकको संस्करणलाई निकै रोमाञ्चक बनाउने पक्का छ। के साम्बा ब्वाइजले उत्तर अमेरिकामा छैटौँ पटक उपाधि चुमेर इतिहास रच्ला? फुटबल जगत निकै उत्सुकताका साथ पर्खिरहेको छ। ब्राजिलको कुरा गर्दै गर्दा केही यस्ता रोचक क्षणहरू छन् जसलाई छुटाउन मिल्दैन। सन् 1938को विश्वकपमा लियोनिडासले हिलो पिचका कारण जुत्ता फुकालेर मैदान छिरेका थिए। रेफ्रीले अनुमति नदिएपछि जुत्ता लगाएरै खेलेका उनले 4 गोल गर्दै प्रतियोगिताकै सर्वाधिक गोलकर्ता बने। सन् 1970को फाइनलपछि एक दर्शकले ट्रफीको माथिल्लो भाग चोरेका थिए, तर रिजर्भ खेलाडी डाबियोले तत्कालै खोसेर फिर्ता ल्याए। त्यसपछि नै फिफाले ट्रफीको डिजाइन परिवर्तन गरेको थियो। सन् 2002को विश्वकपमा रोनाल्डोले आफ्नो कपाल अनौठो तरिकाले काटेका थिए। कारण थियो, उनका साना छोराले टिभीमा रोबर्टो कार्लोसलाई देख्दा झुक्किएर ड्याडी भन्न थालेका थिए। पेले विश्वकपको इतिहासमा 3 पटक उपाधि जित्ने संसारको एकमात्र खेलाडी हुन्। उनले केवल 17 वर्ष 239 दिनको उमेरमा गोल गर्ने, 17 वर्ष 244 दिनमा ह्याट्रिक गर्ने र 17 वर्ष 249 दिनमा फाइनलमा गोल गर्ने इतिहासकै सबैभन्दा कान्छा खेलाडीको कीर्तिमान पनि बनाएका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक तथा सेयर गर्नुहोला। यस्तै विश्वकप विशेष सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।